सुरुवात गर्नुभएको रहेछ होइन।
हजुर,
हजुरको जन्म साल चाहिँ कहिले कति हो?
मेरो 1990 माघ 2 गते बिहान 4 बजेको मेरो जन्म।
बिहान 4 बजे जन्म 1990 भने अहिले हजुर चाहिँ 86 वर्ष, माघ 2 गते 86 वर्ष पुग्दै हुनुहुन्छ।
86, अब माघ 2 गते पुग्छु, पुग्दैछु।
हजुरले जो यो अभियान ल्याउनु भएको छ अहिलेको केमिकल र विषादीको युगमा, जो कि गमलामा आफ्नो घरको छतमा जङ्गलको अर्ग्यानिक माटोलाई सङ्कलन गरेर यहाँसम्म ल्याउने यो अभियान लिनुभएको छ, यो जनजागरणमा के सन्देश दिन चाहनुहुन्छ?
म सबै जीवन सबै बाँचुन्, लामो आयु, अर्गानिक बनुन्, केमिकल मुक्त भएर देश बचोस्, म गए पनि संसार लामो आयु 100 वर्षभन्दा बढी बच्ने अभियान चलोस् भन्ने मेरो खास इच्छा यो हो। प्रत्येक नेपालीमा यो जागरण आओस्।
एउटा इच्छा आओस् भन्न चाहनुहुन्छ होइन।
हजुर,
जसरी गर्नुभएको छ, यहाँ कतिवटा गमला राख्नुभएको छ हजुरले?
अहिले मसँग 60वटा गमला छ।
अहिले 60वटा गमला राख्नुभएको छ होइन। अझै पनि हजुरको छतभरि गर्नुभयो भने लगभग 500वटा गमला जति अट्ने छत देखियो हजुरको होइन।
लगभग मेरो 250 अट्छ बिममा मात्रै, बिचमा राख्दा घर टुट्छन्, बिममा मात्रै राख्छ।
बिममा मात्रै त्यति चाहिँ हुने भयो होइन।
हजुर
यसरी हजुरले 86 वर्षको उमेरमा एउटा यो जोस जाँगर र एउटा अर्ग्यानिक फैलाउन लाग्नु भएको छ भने सम्पूर्ण कर्णाली प्रदेश र सिङ्गो नेपाललाई एउटा नयाँ पहिचान गर्दै हुनुहुन्छ है। अझै पनि हाम्रो त माटो नै, हाम्रो जमिन नै धेरै खाली छ होइन।
हजुर हजुर।
छतभन्दा पनि हाम्रो जमिन पनि धेरै पाइन्छ, तर जमिन अहिले के छ त, अब केमिकल विषादी युरिया डिएपीको मागले गर्दा जमिन बिग्रिएको छ होइन। सिधा अर्ग्यानिक बनाउन नसकिने भएको अवस्थामा हजुरले आफ्नो छतबाटै सुरु गर्नुभएको रहेछ। यति भयो भने पनि सायद हजुरलाई घरमा चाहिने करेसा बारीको सब्जी तरकारी त पुरा गर्नुभएको जस्तो लाग्यो होइन।
औषधिको रूपमा अहिले सुरुवात गरिएको छ। भोलि गएर हुनसक्छ पुरै खर्च पनि यसबाट निकाल्न सक्ने सबै समाजले जागृति आयो भने, हाम्रो भूमि खराब भयो भने छतमा काम गरेर हामी 4 वर्षमा भूमि तयार गर्नेछौँ अर्गानिक मलद्वारा। 4 वर्षसम्म योद्वारा हामीले गुजारा गर्न सक्छौँ भन्ने एउटा यो बाटो देखाएको हो मैले।
हजुरले यो आफै चाहिँ अनुमान या त आफै वैज्ञानिक रूपमा आफ्नो तरिकाले गर्नुभयो कि पहिला अन्त कतैबाट सिकेर आउनुभएको यसरी?
म एकजना महान साधुसित बसेको थिएँ, कृष्णमणि महाराज उप्रेतीसँग।
हजुर
उहाँसँग म लगभग 35-36 वर्ष सङ्ग भयो।
हजुर।
त्यति बेला उहाँले दिएको उपदेशमा जानेका यिनी जडीबुटीहरू, औषधि, खेती गर्ने तरिका र खानपिन, उठबस, आहार विहार, विचार, यिनी विशेषता मलाई सिकाउनु भएको थियो। त्यही आधारमा हिँड्दा म 86सम्म लगभग युवकसित बसेर कुरा गर्न सक्ने क्षमतामा छु।
हजुर,
सबै यस्तै रहउन् भन्ने आशा राख्छु।
आशा राख्नुहुन्छ। भने चाहिँ अहिले हजुरलाई हाम्रो अर्ग्यानिक वर्ल्ड ग्रुप प्रणालीको पनि हजुरले एग्रो ग्रिन कम्पोस्ट मल ल्याउनु भएको रहेछ होइन।
हजुर,
अनि अब हाम्रो एग्रो ग्रिन झोल मल पनि छ यो बिरुवाको भिटामिनको लागि। र हजुरले अब यो एग्रो ग्रिन कम्पोस्ट मलको बारेमा के भन्न चाहनुहुन्छ?
यो त देशव्यापी बनोस्, यो घरमा मात्रै होइन, सबै भूमि सुधार होस्, जमिन कहीँ पनि केमिकलले नखाओस्। यो देशभित्र म त भन्छु हाम्रो यो कर्णाली प्रदेशमा ल्यापटप राखेर जो केमिकल भित्र नदिने त्यस्तो कानुन बनोस्, सीमाभित्रै नआओस्, हामी सबै अर्गानिक बनाउँ, सबैले चेतना जागौँ, जडीबुटीद्वारा बनाएको चिजहरू खाएर केही समय बाँचौँ भन्ने मेरो विचार।
अब हजुरले पहिला मल आफैले पनि उत्पादन गर्नुभएको रहेछ होइन,
मैले आफै मल उत्पादन गरेर यो खेती गर्न सुरु गरेको छु।
सुरु गर्नुभयो रहेछ। अब अहिले चाहिँ हजुरलाई सहज हुने भयो। अब अर्ग्यानिक मल उत्पादनै गरेर तयार गरिएको हाम्रो अर्ग्यानिक वर्ल्ड ग्रुप प्रणालीले काठमाडौँदेखि बनाएको मलहरू पनि हजुरले ल्याउनु भएको रहेछ होइन। अब हजुरलाई झन् सजिलो हुने भयो होइन,
मलाई त 100% आनन्द भयो, सबै आनन्द भयो
आनन्द भयो होइन। हजुर झार जङ्गलहरू सबै अब जम्मा गर्नुभन्दा चाहिँ बनाएको एकदमै ल्याब टेस्टले प्रमाणित गरिएको मल छ भनेपछि हजुरलाई सन्तुष्ट हुन्छ।
गर्ने। मलाई एकदम सन्तुष्टि छ यसमा।
त्यसै हजुर अहिले चाहिँ धेरै खुसी हुनुहुन्छ ओडलजीको मल पाएपछि।
म त खुसी भन्दा पनि 100 भन्छन्, 100 भन्दा अझ 5% माथि त्यति खुसी छु म।
आज 105% खुसी हुनुहुन्छ होइन।
खुसी छु म।
एकदमै खुसी लाग्यो। हजुरको आयु 86 वर्ष रहेछ, अझै पनि 110 वर्ष हामी देख्न सकौँ। 120औँ वर्षसम्म हजुरलाई अर्ग्यानिक न्युट्रिसनहरूले पनि दिनेछ र आफू आफैबाट आत्माबाट पनि खुसी भएको देखियो होइन।
हजुर,
यो खुसी गाउँ समाज सहर सबैमा हजुरको जनजागरण जाग्नेछ,
जाग्नु छ, जागोस्, देश मात्रै नभएर पडोसी राष्ट्रले सिकुन् भन्ने त्यहाँसम्मको महान मेरो आत्मा छ।
आत्मा छ। हवस् त, नमस्कार। हजुरसँग भेटेर धेरै खुसी लाग्यो।
नमस्कार। ल।